4ले बढेको छ, एनबाट 4ले बढ्यो भने अब 14मा 4 18, आर आउने भयो। त्यसै गरी सेकेन्डमा हेरौँ, बीबाट डीबाट एच 4 बढ्यो, एचबाट एल 4 बढ्यो, एलबाट पी 4 बढ्यो, फेरि 4 बढ्यो भने 16 4 20, 20 नम्बरमा टी आउनुपर्छ। यसरी एउटा आर अर्को टी, आरटी भन्ने जोडी बन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। यस्तो कन्सेप्ट हामीले बनाउन सक्छौँ। प्रश्न नम्बर 9 को लागि आरटी हाम्रो अहिलेको सही आन्सर हुने भयो भनेर भन्न सकियो। अब 10 नम्बर तपाईँले ट्राई गरेर भन्नुहोस्, कमेन्ट बक्समा च्याट बक्समा लेख्नुहोस् के हुन्छ 10 नम्बरको एन्सर। ल प्रश्न नम्बर 10, पहिलो पहिलो अक्षरलाई हेर्नु पर्यो एउटा, दोस्रो दोस्रोलाई हेर्नु पर्यो अर्को, के हुन्छ होला समूह हामीले बनाउनु पर्यो। GW। ल let's check है त, अब हो कि होइन चेक गरौँ। धेरैजनाको एन्सर GW भनेर आएको छ। अब हेरौँ ल, एबाट सी हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर हेरौँ। एबाट सी 2 बढ्यो, सीबाट ई 2 बढ्यो, ईबाट पनि 2 नै बढ्यो भने जी भयो, फेरि जीबाट 2 बढ्यो भने आई भयो। पहिलो सिरिज दुई दुईले बढेको भेटाइयो। दोस्रो सिरिज हेरौँ त, अब एनबाट क्यू भयो, 14 3 17, 3 बढ्यो, 17 3 20, टी भयो, अब 3 बढ्यो भने डब्लु आउनु पर्यो, GW भयो। बिचमा मिल्यो कि मिलेन फेरि चेक गरौँ। डब्लुबाट 3 बढे जेड भयो, कन्फर्म भयो, मिल्यो। यति भएपछि हाम्रो एन्सर के भयो? GW भन्ने जोडी भयो। यसरी बुझ्न सकिन्छ। त्यो ध्यान दिनुपर्ने कुरा के रहेछ त भन्दा पालै पालो सिङ्गल एउटा फर्स्ट फर्स्ट लेटरलाई एकपटक हेर्ने र सेकेन्ड सेकेन्ड लेटरलाई अर्को पटक हेर्ने, त्यो कन्सेप्ट चाहिँ हामीले बनाउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। ल यो भयो प्रश्न नम्बर 9 र 10। एकदम सजिलो कुरा भएको हुनाले यसमा हामी धेरै टाइम खर्च नगरौँ। प्रश्न नम्बर 11 फेरि यस्तै प्रश्न भएको हुनाले यो एउटा प्रश्न तपाईँले हेर्नुहोस्। प्रश्न नम्बर 11 मा ट्रिपल दिएको छ, तीनवटा दिए पनि कुरा त्यही हो, तर पनि एकचोटि तपाईँहरूले यसलाई ट्राई गर्नुहोस्, के रहेछ के हुँदो रहेछ भनेर हेर्नुहोस्। अनि त्यसपछि हामी अर्को टाइपको प्रश्नमा अगाडि बढ्छौँ। ल प्रश्न नम्बर 11 ट्राई गरौँ अहिले। पहिलो पहिलो अक्षरलाई हेर्नुहोस् एकपटक। पीबाट आर 2 बढ्यो, 2 बढ्यो, 2 बढ्यो, 2 बढे एक्स भयो, एउटा अक्षर मिल्यो हो, सबै दुई दुई बढेको छ पहिलोमा। दोस्रो दोस्रो हेरौँ, सीबाट एफ, एफबाट जे, जेबाट ओ भनेपछि 3बाट 6, 3 बढ्यो, 6बाट 10, 4 बढ्यो। हेर्नुहोस् है यहाँ चाहिँ 4 बढ्यो, त्यसपछि 10बाट 15, 5 बढ्यो। यसमा चाहिँ 3 4 5ले सिरिज बढेको छ। दोस्रोमा 3 4 5ले बढेको छ भने अब 6ले बढ्नु पर्यो, 15 6 21, 6ले बढ्यो भने 21, यु आयो, दोस्रो सिरिज पनि मिल्यो। अब हेर्नुहोस् तेस्रो सिरिज, तेस्रोमा केबाट एम, 11बाट 13, 13बाट 15, 2 बढ्यो, 15बाट 2 17, 17बाट 2 बढ्यो 19, 19 नम्बरमा यस, यसरी आउनु पर्यो एक्स यु एस भनेर। सो अल्फाबेट सिरिजमा, सिङ्गल अल्फाबेट सिरिजमा जे गर्छौँ त्यस्तै गर्नु पर्यो, तर फर्स्ट फर्स्टको एउटा सिरिज बनाउने, टी आर टी भी एउटा सिरिज, सेकेन्डमा सी एफ, त्यसै गरी जे, त्यसै गरी ओ एउटा सिरिज र अर्कोमा के अनि यम अनि ओ अनि हाम्रो अर्को क्यू, यसरी सिरिज बनाउनु पर्यो। यसरी तिनवटा सिरिज बनाउँदा पहिलो सिरिजले एक्स दियो, दोस्रो सिरिजले यु दियो, तेस्रो सिरिजले यस दियो। यसरी हाम्रो एन्सर एक्स युएस हुनुपर्छ। ट्रिपल सिरिज आएको अवस्थालाई हामीले अब ध्यान दिएर हेऱ्यौँ भने गाह्रो रहेनछ भनेर बुझ्न सकियो। जुन सिङ्गल सिरिज हेर्छौँ त्यही कन्सेप्ट, जुन सिङ्गल सिरिज हेर्ने तरिका छ त्यही तरिका यसमा प्रयोग भएको छ भनेर बुझ्न सकिन्छ। सो प्रश्न नम्बर 11 हाम्रो कम्प्लिट हुन्छ। हामी जान्छौँ प्रश्न नम्बर 12मा। 12 नम्बरको प्रश्न अथवा अब अलिकति नयाँ फर्मेटको प्रश्न हामीलाई के भन्छ 12 नम्बरको प्रश्नले, हेरौँ यो प्रश्न। अब यो सिम्पल प्रश्न छ, यसमा धेरै कुरा भन्नु पर्दैन मैले। अब आउने कुराहरू चाहिँ मैले सरसर्ती भनिदिन्छु मात्रै। यो सिरिज छ, अदर सिरिज भनेर आएको छु मैले। यो सिरिज कम्प्लिट गर्ने अक्षर कुन हुन सक्छ भनेर हामीलाई अप्सन दिएको हुन्छ। अब त्यो बेलामा के हुन सक्ला विचार गरौँ। ल अब हामीले हेरौँ, यहाँ एउटा सिरिज हामी देख्छौँ भने के देख्न सकियो भन्दा MORNING morning. हेर्नुहोस् है, MORNING morning. Morning हुनलाई अब यहाँनिर जी आउनुपर्छ, र जी हाम्रो करेक्ट एन्सर हुन्छ। यस्तो खालको सिरिज पनि एक्जाममा सोध्न सक्ने सम्भाव्यता रहन सक्छ। सो यस्तो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। अहिलेको सिरिज कम्प्लिट गर्ने मर्निङ र एन्सर के रहेछ मिसिङ जी भनेर भन्न सकिन्छ। यसमा मैले धेरै कुरा गर्नु पर्दैन। यो हेर्नुहोस् अर्को एउटा एक्जाम नम्बर 13। नम्बर 13 ले के भन्छ? ए अप्सन राखेर पढाउनु पर्यो हो। एउटा साथीको कमेन्ट सुन्नुहुन्छ, अप्सन बिना पढाउँदा कसरी थाहा हुन्छ, अप्सन राखेर पढा भन्ने जस्तो तरिकाको आएको छ। के जवाब दिउँ भन्नुहोस् त? विचार गर्नु पर्यो है भाइहरू मेसेज गर्दाखेरि। ल हेरौँ यहाँनिर अब के छ। यसमा हामीले हेऱ्यौँ भने अब सिङ्गल सिङ्गल हेर्दा त केही पनि छैन, नम्बर राखियो भने केही पनि छैन। अब यसमा हेऱ्यौँ भने WELL चारवटा अक्षर देख्न सकिन्छ यसरी अल्टरनेटमा हेर्दा। र त्यसपछि अल्टरनेट हेऱ्यो भने DONE well done भनेर यस्तो टाइपको अक्षरलाई हामीले राख्न सक्छौँ। यस्तो कुरा हामीले बुझ्नु पर्यो अब है त। भनेपछि WELLDONE यस्तो तरिकाले पनि विगतका दिनहरूमा प्रश्न सोधेको हुनाले मैले यस्तो प्रश्न एउटा दुईटा राखिदिएको छु। अब यहाँ धेरै अरू गर्नुपर्ने कुरा छैन। बेसिक बुझ्ने भनेको कहिलेकाहीँ अलि भनौँ न, अब लोकसेवालाई अलिकति हावा प्रश्न सोध्न मन लाग्यो भने यो खालको प्रश्न पनि सोध्ने सम्भावना रहेछ भन्ने कुरालाई मध्यनजर गर्दै अगाडि बढौँ। यसमा टेन्सन गर्नुपर्ने कुरा केही पनि छैन है। ल प्रश्न नम्बर 13 पनि भइहाल्यो। त्यसपछि हामी हेर्न सक्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। 14 नम्बरको प्रश्नले के भनेको छ यो पनि एकचोटि हेरौँ। अब यस्तो तरिका कहिले सोच्ने भन्दाखेरि हाम्रो माइन्डले त्यति छिटो रियाक्ट गर्नु पर्यो एक, दोस्रो भनेको तपाईँले नम्बरिङ गर्नुहोस्। ल अब यो क्वेसन आयो, जे भनेको 10, एफ भनेको 6, 13, 1, 13, 10, 10। अब सिरिज मिल्छ? सिरिज मिल्दैन। सिरिज मिल्दैन भने अब सोच्ने यस्तो तरिका है राजेश, ठिक छ। सिरिज मिलेन अब, किनकि नम्बरबाट हेऱ्यो भने सिरिज मिल्ने देखिँदैन, देखिँदैन भने बल्ल यस्तो कुरा सोच्ने। र सोच्दाखेरि के छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अब अगस्तको ए आउनु पर्यो। ए भनेको अगस्त है त। ल हाम्रो के हुन्छ भने रेगुलर प्याटर्न मिल्दैन। रेगुलर प्याटर्न नमिल्ने बित्तिकै हामी अरू तरिकाले सोच्नु परिहाल्छ। अब क्वेसन धेरै त्यो गाह्रो बनाउने चक्करमा के के गरिदिन्छ गरिदिन्छ लोकसेवाले, त्यो भन्न सकिँदैन। मैले क्वेसन बनाएको होइन, मैले राख्ने यस्तो क्वेसन होइन, लोकसेवाले जस्तो सोधेको छ हामीले त्यस्तै पढाउने हो, जस्तो फर्मेटमा सोध्ने गरिरहेको छ त्यस्तै पढाउनु पर्यो है। ल, अब जान्छौँ हामी अर्को टपिक, सम्भवतः अर्को टपिकमा जान्छौँ। यो इम्पोर्टेन्ट टपिक अर्को एउटा र धेरैजनालाई गाह्रो लाग्ने टपिक पनि हो। यो टपिकको बारेमा अहिले हामी डिस्कसन गर्छौँ। यसमा अब के के जान्नुपर्नेछ, कस्तो कस्तो कुरा जान्नुपर्नेछ, त्यो कुराहरू हेर्नु पर्यो। यो खालको सिरिज जुन एन्थ टर्म पत्ता लगाउने सिरिज धेरैजनालाई गाह्रो लाग्छ है। अब चाहिँ हामी यो खालको क्वेसनमा चाहिँ एकदम ध्यान दिएर हेरौँ सबैजनाले। गाह्रो हुन्छ होइन, गाह्रो लाग्छ, गाह्रो छैन, गाह्रो छैन लागेको हो त्यो है। अब यसलाई क्लियर बनाउने काम आज हामी गर्छौँ है त। सो सबभन्दा अगाडि अब मैले सबैजनाको एटेन्सन मैले भनिसकेँ, सबैजना फुल्ली फोकस हुनु पऱ्यो यहीँ। र अब कुराहरू सोद्धाखेरि स्पेसिफिक हुनु पऱ्यो, हामी के कुरा सोध्दैछौँ भन्ने कुरा हामी आफैले विचार गरौँ। जस्तो अब मलाई यो कसरी भयो सर भनेर स्पेसिफिक भएर सोधियो भने त्यो कुरा बुझ्न सजिलो हुन्छ। सो जहाँ कन्फ्युजन हुन्छ त्यो पोइन्ट नोट गर्ने र अनि सोध्ने गरौँ। मैले अब यो टपिक, यो खालको टपिक धेरैजनालाई गाह्रो लाग्ने टपिक भएको हुनाले अलिकति यसलाई इम्पोर्टेन्स पनि दिएँ र अब ध्यान दिएर सबैजनाले हेरौँ। अहिले यस्तो खालको सिरिज दियो भने पहिला सुरुमा के जान्ने भन्दा हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको यो सिरिज कस्तो सिरिज हो त। ल हेरौँ, A A A B B B C C C भनेपछि यो सिरिज भनेको एउटा यस्तो सिरिज हो जो एउटा निश्चित प्याटर्नमा अगाडि बढिरहेको छ। जस्तो ए भन्ने अक्षर तिनवटा आयो, बी भन्ने अक्षर तिनवटा आयो, सी पनि तिनवटा आयो, डी पनि तिनवटा आयो। मतलब हरेक पटक अक्षर थपिँदै गएको छ, ए बी सी डी। अब आउँछ ई तिनवटा, त्यसपछि आउँछ एफ तिनवटा, त्यसपछि आउँछ डी तिनवटा। हो, यसरी हाम्रो सिरिज अगाडि बढ्दैछ भने अब यो प्याटर्न सुरुमा बुझ्नु पर्यो हामीले। फर्स्ट कन्डिसनमा प्याटर्न बुझ्नु पर्यो र यो प्याटर्न बुझियो भने अब यसलाई कसरी प्रयोग गर्ने त हामीले हेरौँ है त। अब कसरी प्रयोग गर्ने हेरौँ। त्यसको लागि हामीले बुझ्नु पर्यो अब यो एक प्रत्येक पटकमा अक्षर यो तिनवटा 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 हेरौँ है, तिनवटा अक्षर तिनवटा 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 आछ भने अब कति पटक यस्तो गर्यो भने 50 को नजिक पुग्न सकिन्छ, त्यो हामीले खोज्नुपर्ने हुन्छ। त्यसको लागि अब ध्यान दिउँ, यो तिन अक्षर तिन अक्षर तिन अक्षर तिन अक्षर तिन अक्षर अथवा सोह्रौँ अक्षर, सोह्रौँ अक्षर हरेक अक्षर तिन पटक राख्दै जाँदाखेरि हामी कतिमा पुग्छौँ हेरौँ त, 50 को नजिक पुग्छौँ। किन 16 छानियो त्यो चाहिँ हामीले म्याथमेटिक्स जान्नु पर्यो, बेसिक कुरा फेरि बुझौँ। 16 किन राख्यो भने 16 इन्टु 3 गऱ्यो भने 50 को नजिकै पुगिन्छ, त्यो कारणले 16 राखेको। बुझ्नु भएको छ है कुरा। 16 किन राख्यो, 16 कसरी आयो सर, कहाँबाट आयो भन्ने लाग्यो भने तिन तिनवटा अक्षरलाई कति पटक गुणन गरेर 50 को नजिक पुर्याउन सकिन्छ भनेर खोज्नलाई 16 अक्षर 3 पटक, यो भनेको 48 नम्बरमा पुर्याइयो। फर्स्ट कन्डिसन हामीले यो बुझ्नु पर्यो। अब सोह्रौँ अक्षर सकिएपछि अब सत्रौँ अक्षरको पालो, अब लेख्नु पर्यो यहाँनिर अब पालो 17 को। 17 भनेको के? 17 भनेको अब यहाँनिर पहिलो अक्षर 3 पटक, दोस्रो अक्षर 3 पटक, तेस्रो 3 पटक, चौथो 3 पटक भएपछि 17 नम्बरमा आउने भनेको के 3 पटक हो। अब के 3 पटक, ल हेरौँ, 3 पटक यो भनेको सरी क्यू, सरी के भनेको मैले, क्यू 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 आउनु पर्यो। 48 नम्बरसम्म हामीले काउन्ट गरिसकेको छौँ। अब क्यू आउनुपर्छ 3वटा, त्यसपछि फेरि 3वटा आर आउनुपर्छ, फेरि 3वटा एस, यसरी क्रमैसँग बढ्दै जान्छ। र यसरी जाँदा क्यू भनेको यो 48बाट 49 नम्बरमा यो क्यू र 50 नम्बरमा यो क्यू पर्छ, अनि 51मा यो क्यू पर्छ। भनेपछि 50 नम्बरमा यो चाहिँ क्यू पर्दो रहेछ। यो पनि होइन, यो पनि होइन, यही क्यू हो। फेरि यो कुरामा चाहिँ क्लियर हुनु पर्यो हामी है। भनेपछि यहाँ कतिसम्म पुग्न सकिन्छ, पहिला त्यहाँसम्म पुग्ने, मल्टिप्लाई गरेर जोडेर जे जे गरेर त्यहाँसम्म पुगिसकेपछि अब हामी 50मा पुग्नको लागि चाहिँ के चाहिन्छ हामीलाई, अब आउने सिरिज के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो खालको प्रश्नमा। अब एकपटक यस्तै इक्जाम्पल अर्को एउटा हेरौँ, एउटा क्वेसन जस्तो मानौ A A A A A B B B B B C C C C C, 64औँ अक्षर के हुन्छ भनेर मैले सोधेँ। यो भन्नुहोस् त ल अब छिट्टो गरेर।
एक पटकमा कतिवटा अक्षर आयो हेरौँ त, पाँचवटा, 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 पाँच अक्षर, पाँचौँ अक्षर। यस्तो हेरौँ अब जस्तो कति पटक पाँचवटा अक्षर आएछ, पाँचवटा पाँचवटा आयो भने कति पटक गऱ्यो भने 64को नजिक पुग्छ भन्दा हामी 60 पुग्न सक्छौँ। 60 भनेको बाह्रौँ अक्षर, बाह्रौँ अक्षर इन्टु 5 पटक गऱ्यो भने हामी 60 पुग्यौँ। ठिक छ, 60 नम्बरमा पुग्यौँ। अब पालो कतिको हो? अब पालो 13को हो। 13को पालो हो भने यम हो कति पटक? 5 पटक। यम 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 यस्तो भनेपछि 61, 62, 63, 64, 65 जुन सोधे पनि आउने एम नै हो भनेर भन्न सकिन्छ। ल अब क्लियर छौँ यसमा। यो बेसिक कुरा भयो। अब योभन्दा पछाडि हामी यसलाई अझै फर्दर के के गर्न सकिन्छ, कसरी कसरी गर्ने, यसको बारेमा हामी कुरा गर्छौँ है त। यो भयो प्रश्न नम्बर, यो बेसिक कुरा छ। अहिलेसम्म गरेको कुरामा केही कन्फ्युजन नहोला जस्तो लाग्छ मलाई। यतिसम्म समस्या छैन भने बिस्तारै अब बढाउँदै बढाउँदै जाउँ। यो प्रश्नमा जाउँ, यो प्रश्न गरे भर्खरै गरिहाल्यौँ, यसमा जानु पर्दैन। यो प्रश्नमा हेरौँ। अब यो प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 3। अब यो प्रश्नबाट चाहिँ इक्जाममा सोध्ने प्रश्न आयो। अहिलेसम्म गरेको चाहिँ फेरि इक्जाममा सोध्ने प्रश्न भन्दा पनि हामीले बुझ्नको लागि हो। अब एक्जाम पोइन्ट अफ भ्यूले गर्ने प्रश्नहरू हामीले हेर्नु पर्यो। श्याम म हेरिदिन्छु ल, बुझेँ मैले। एबिसी बिसिडी वाला, एबिसी बिसिडी सिडी यस्तो हुन्छ क्या। एबिसी बिसिडी भनेको प्रत्येक पटक तिन तिनवटा आएको छ होइन, तिन तिनवटा आउँछ भने म त्यो पछि अहिले लास्टमा भनिदिन्छु ल, मलाई सम्झाउँदैन। ल अब हेरौँ त, अब यसमा के गर्ने? नम्बर 3मा यो 3 नम्बरको प्रश्नलाई हामीले के गर्ने ध्यान दिउँ। अब सिरिज कसरी आइरहेछ त्यो कुरा हेर्नु पर्यो। र तपाईँलाई एउटा सानो जानकारी भनौँ अथवा मैले भन्ने कुरा सानो छ, जस्तो तपाईँले बुझ्नुहोस् के भने यदि तपाईँले फर्मुला युज गर्ने भनेर कहीँ कतै पढ्नु भएको छ भने फर्मुला युज गर्न मिल्छ, तर तपाईँ फर्मुलामा प्रो हुनु भएको छ भने मिल्छ। किनकि हामी त्यहाँनिर नेचुरल नम्बरको फर्मुला प्रयोग गर्नुपर्छ, अड नम्बरको गर्नुपर्छ, इभन नम्बरको गर्नुपर्छ। त्यो गर्नुभन्दा हामी सिम्पली जोडेर अगाडि बढ्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यो तरिकाले जाउँ। अब अहिलेलाई नेचुरल नम्बरको फर्मुला चाहिँ जानिराख्दा राम्रो हो है। अब हेरौँ, यसरी हेरियो भने यो सिरिज कसरी बढ्या छ पहिला छुट्याउनु पर्यो। पहिला सिरिज छुट्याउँ हामीले। ए एउटा आछ, बी दुईटा आछ, सी तिनवटा, डी चारवटा, यसरी सिरिज अगाडि बढेको छ। भनेपछि 1 2 3 4, अब ई पाँचवटा आउँछ, एफ छवटा आउँछ, जी सातवटा, एच आठवटा, आई नौवटा, जे 10वटा, के 11वटा, एल 12वटा हुँदै हुँदै हाम्रो सिरिज अगाडि बढ्छ। र हामीलाई चाहियो 60औँ, 60th भनेको छ, यहाँ हाइलाइट गरिदिएको छु मैले 60th भनेर 60औँ अक्षर चाहियो भने अब बुझौँ कतिसम्म जोड्दै जाँदा 60को नजिक पुग्न सकिन्छ। यसको लागि फर्मुला पनि प्रयोग गर्न सकियो, तर फर्मुला भन्दा पनि अब हामी सिम्पली जोडेर हेरौँ के हुँदो रहेछ। 1 र 2 3, 3 6, 6 4 10, 10 5 15, 6 21, 7 28, 8 36, 9 45 10 55, 60 पुग्नु छ। यहाँसम्म 55 पुगिहाल्यौँ, त्यो 10सम्म जोड्दा 55 पुगियो। अब ध्यानमा राखौँ हरेक पटक यदि 10सम्मका लगातार 1 2 3 4 5 6 7 8 9 10 भन्ने सङ्ख्याहरूलाई जोडिन्छ भने 55 हुन्छ भन्ने कुरा सधैँ माइन्डमा बसिराख्नु पर्यो। 55 अब याद गर्नु पर्यो है। सो हामीले के बुझ्नु पर्यो, 10सम्म जोड्दा कति भयो, 55 हुन्छ। यो बुझ्नु सुरुमा। अब पालो कतिको हो त्यो बुझौँ। अब पालो 11को। अनि 11 भनेको के त, 11 भनेको के हो है? अब हेरौँ, अब 11 भन्ने बित्तिकै बुझ्नु पर्यो 11लाई। 11 भनेको 11को अर्थ बुझौँ है, 11औं अक्षर अनि 11 पटक, यो हो अर्थ, यो हो अर्थ, यो ध्यानमा राख्नु पर्यो। के भनेको के त हो, तर के मात्रै सधैँ होइन। फेरि 11 भनेको 11को अर्थ के हो? 11को अर्थ भनेको 10 भनेको दसौँ अक्षर 10 पटक, किनकि 4 भनेको चौथो अक्षर 4 पटक, के भनेको सरी 11 भनेको 11औं अक्षर 11 भनेपछि 11 नम्बरमा के पर्यो? के पर्यो?
3, 4 के, 5 के, 6 के, 7 के, 8 के, 9 के, 10 के, 11 के। 11 पटक के आयो भने अब 55 भइसक्यो। यहाँबाट सुरु गर्छौँ, 56 भयो, 57 भयो, 58 भयो, 59 भयो, 60 नम्बरमा यो वाला के पर्यो, अरू के होइन, यही के हो भनेर सम्झिनु। अब यो सिरिज मिल्यो भने केही कुरा अब बुझिएला सायद। के छ भन्नु सबलाई, नबुझेको कन्फ्युजन भएको कुरा यहाँसम्म आउँदा केही छ भने राख्नुहोस्। ठिक छ, अब अगाडि बढ्न सकिन्छ अर्को प्रश्नमा। कुन के हो भनेर अहिले छुट्याउनु पर्ने कुरा म भन्छु, त्यसको कारण छ। सबै के हो, कुन के हो भन्ने कुरा चाहिँ यही पाँचौँ नम्बरमा आउने के हो, अरू के हुनु भएन। त्यसको बारेमा अब अगाडि हामी बुझ्छौँ किन त्यस्तो भनेको मैले भन्ने कुरा। अब ध्यान दिनु होला अर्को प्रश्नमा। अर्को प्रश्नलाई अब हेरौँ है त, अर्को प्रश्नलाई हेरौँ। यो प्रश्नमा अब आउनु पर्यो, अब त्यो कुरा बुझिन्छ किन त्यस्तो भनेको मैले भन्ने कुरा अब बुझिन्छ। यसमा 65 नम्बरको अक्षर हामीलाई चाहियो। पहिला यो सिरिज कस्तो हो बुझ्नुहोस्, आदि काम त्यहीँबाट हुन्छ। पहिलो कुरा यो सिरिज के हो त? अब अघि जस्तो A B B C C D D D त्यसरी दिया छैन, दिया छैन भने अब सिरिजलाई छुट्याउनु पर्यो हामी आफैले। कसरी छुट्याउने भन्दा जहिले पनि यदि कुनै अक्षर रिपिट भएको छ भने त्यो रिपिट भएको ठाउँबाट छुट्याउन सकिन्छ। ध्यान दिउँ है, ए एबी एबिसी एबिसिडी भनेर छुट्याउन सकिन्छ, अथवा यो ए भन्ने अक्षर आयो अर्को पटक ए आएपछि छुट्याइदिने। हेर्नुहोस्, एबी आयो अर्को पटक ए आएपछि छुट्याइदिउँ, एबिसी भयो, फेरि ए आयो एबिसिडी भयो। यसरी हामी छुट्याउन सक्छौँ। यो कन्डिसन ध्यानमा राख्नु पर्यो। र यसरी छुट्याइन्छ भने अब यसपछि आउने के हो, एबिसिडिई यस्तै यस्तै गरेर हाम्रो सिरिज अगाडि बढ्छ। भनेपछि ल हेर्नुहोस्, अब यो एउटा अक्षर भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो। अब यस्तो भयो भने अब ध्यान दियौँ हामीले, यो भयो भने अब 6 आउँछ, 7 आउँछ, 8 आउँछ, 9 10 11 हुँदै हुँदै जान्छ। अब अघिको कुरा रिकल गरौँ, 1 2 3 4 गरेर 10 सम्म जोड्यो भने कति हुन्छ अरे? अघिको कुरा 1 देखि 10 सम्म गयो भने 10 नम्बरमा पर्छ जे भन्ने मान्छे र यसको सम हुन्छ 55 हो, 55 हुन्छ। भनेपछि अब हेरौँ, 10 सम्म जोड्दा 55 हुन्छ। अनि भन्नु पर्यो अब पालो 11 को। अब 11 भनेको अघिको 11 र अहिलेको 11 फरक छ कि छैन ल भन्नुहोस्। अब पालो 11 को, अघिको 11 र अहिलेको 11 मा फरक छ कि छैन, त्यो कुरा बुझ्नु पर्यो हामीले। अघिको 11 र अहिलेको 11 मा ठुलो फरक छ। अघिको 5लाई र अहिलेको 5लाई अथवा अघिको 4लाई र अहिलेको 4लाई। अघिको 4 भनेको यो डी 4 पटक आउँथ्यो, योभन्दा अगाडिको प्रश्नमा 4 भन्यो भने चौथो अक्षर 4 पटक आउँथ्यो हो। अहिले के हुनुपर्छ, 4 भन्यो भने ए देखि डी सम्म अथवा 1 नम्बरदेखि 4 नम्बरसम्मको अक्षरहरू क्रमैसँग आउँछ। 5 भन्यो भने 1 देखि 5 सम्म, अब 11 भन्यो भने 1 देखि 11 सम्मको अक्षर पालै पालो आउनु पर्यो। त्यो भनेको स्मल लेटर छ A B C D E F G H I J K, यस्तो आउनु पर्यो। 11 को अर्थ यो हो। भनेपछि अब हेर्नुहोस् 55 सम्म हामी पुगिसक्यौँ। 56 57 58 59 60 61 62 63 64 65 नम्बरमा जे पर्दो रहेछ भनेर यसरी भन्नु पर्यो।
66बाट -1 गरे पनि हुन्छ एकदम मजाले। त्यसरी बुझियो भने त राम्रो भइहाल्यो नि। त्यसरी बुझाएको छौँ भन्दा ठिक छ। 66 पुग्ने 11 जोडेर अनि एउटा फर्केर आउँदा केबाट जेमा पुग्नु, त्यसरी गर्न सकिन्छ। केही बुझेको छैन, टाइममा आउनु पर्यो क्लासमा है। भर्खर देखिरहेको छु मैले नाम। अरू केही छ कन्फ्युजन? ल अब एउटा अर्को इक्जाम्पल हामी हेर्छौँ है त। एउटा अर्को इक्जाम्पल हेर्छौँ के हुन्छ भनेर। यो हेरौँ एउटा। दिमाग त घुम्छ, घुम्नु पर्यो, दिमाग नघुमाइकन कहाँ सकिन्छ आइक्यू पढेर राजुजी। दिमाग घुमाउनु पर्यो, दिमाग घुमेपछि पो बल्ल अलिकति पढ्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ, नत्र सजिलो भयो भने त पढ्दै नपढी बिताइन्छ नि समय, होइन? ल हेरौँ अब अहिलेको सिरिज हेरौँ। पहिला सुरु फर्स्ट कन्डिसनदेखि भन्दैछु मैले। नयाँ पछि नयाँ भनेको मतलब अब टाइममा क्लास नजोडिने साथीहरूले चाहिँ अहिले आएर फेरि केही बुझिनँ भनेर भएन है। तपाईँ टाइममा जोडिनु भएको छ भने के कुरा बुझिएन त्यो भन्न सक्नुहुन्छ मजाले है। अब हेरौँ अब के छ पहिला सुरु सिरिज। पहिलो काम ल हेर्नु, म पहिलो काम भन्छु, म एन्सर भन्दिनँ। पहिलो काम के गर्ने भन्दा यो सिरिज कस्तो खालको सिरिज हो त्यो छुट्याउनु। ल हेर्नुहोस् कस्तो खालको सिरिज हो भन्दा तपाईँले हेर्नु होला, पहिलो अक्षर के हो? ए छ। दोस्रो अक्षर फेरि हेऱ्यो भने ए नै आयो, एबाट सीसम्म आयो। फेरि हेऱ्यो भने एबाट ईसम्म आयो। यसरी आउँछ भने यस्तो भयो भने यो बेलामा के हुन्छ भन्दा ए एबिसी एबिसिडिई भनेर सिरिज छुटाउन पाइयो। ल हेर्नुहोस्, ए एउटा, एबिसी एबिसिडिई सिरिज छुट्याएको बुझ्नुभयो कि बुझ्नु भएन भन्नु सुरुमा। ल पहिलो काम सिरिज कसरी छुटाउने रहेछ बुझ्नु पर्यो। सर फर्मुलाले इजी हुन्छ कि? फर्मुला यस्तो हुन्छ, फर्मुलालाई प्रयोग गर्न जान्नु पर्यो अलि राइट वेमा, अलिक गाह्रो पनि हुनसक्छ कसैलाई फर्मुलाले है। सकेसम्म फर्मुलाबाट गर्न सकिन्छ, नसक्ने होइन फर्मुलाबाट, तर जानिएको छ फर्मुला अलरेडी युज गर्न ठिक छ। अब छैन भने फेरि धेरै कम्प्लिकेट गरे जस्तो हुन्छ, साइन्स पढे जस्तो लाग्ला फेरि भनेर मैले फर्मुलाको कुरा नगरेको है। ल सिरिज छुट्याएको बुझिएन भने फेरि हेर्नुहोस् त, अब के गर्ने पहिला सुरुमा पहिलो अक्षर ए छ, ए फेरि आएको छ यी सिरिजमा आएको छ, ल हेरौँ आएको छ यहाँनिर, फेरि अर्को सिरिज आएको छ, यहाँ आएको छ ए। हरेक पटक ए आइरहेछ नि, हरेक पटक ए आएछ भने ए आए बित्तिकै छुट्याइदिइहाल्नुहोस्, ए आए बित्तिकै छुट्याइदिइहाल्नुहोस्। ए एबिसी एबिसिडी, अब त सिरिज छुट्यो नि, एबाट सुरु भयो, एबिसी भयो, एबिसिडिई भयो, मतलब एक पटकमा दुई अक्षर थपियो, दुई अक्षर थपियो। अब दुई अक्षर थपियो भने एबिसिडिई यसै थियो, एफ र जी दुईटा थपिन्छ, मतलब हरेक पटक दुई थपिँदै गयो भने 1 3 5 7 9 11 13 15 17 19 हुँदै हुँदै जान्छ सिरिज। र जोड घटाउ छिटो गर्नु पर्यो। जोड घटाउ गर्दा अब 19 22 23 24 25 26 27 28 यस्तो गर्न पर्छ भने चाहिँ तनाव हुन्छ, होइन भने ठिक छ, केही गाह्रो हुँदैन है। जोड घटाउमा चाहिँ we need to be quick. अब 3 1 4 4 5 9 9 7 16 16 9 25 11 36 13 39 15 54 के 49 15 64 यसरी गए पनि हुन्छ। यो बिजोर सङ्ख्याहरूको क्रम हो। फर्मुला भनेर एकजनाले मेन्सन गर्नुभएको थियो, फर्मुलाबाट गयो भने बिजोर सङ्ख्याको सम निकाल्ने फर्मुला भनेको एन स्क्वायर हो। एन स्क्वायर भनेको अब कतिौँ सङ्ख्यालाई जोड्ने स्क्वायर नम्बर आउनु पर्यो भन्दा अब हामीलाई 70 सोधेको छ, 70 भन्दा तलको स्क्वायर नम्बर कति हो? 64 हो।
जुन 8 को स्क्वायर हो। अब हामीले यहाँनिर यो चाहिँ बुझ्नुपर्छ, फर्मुलाबाट गर्ने हो भने 8 स्क्वायर 64 हो र 8 भनेको के हो त भन्दा 8औं बिजोर सङ्ख्या हो। 8औं बिजोर सङ्ख्या भनेको 15 हो भन्ने कुरामा क्लियर हुनुभयो भने चाहिँ यो गाह्रो हुँदैन। अब हेर्नुहोस्, 15सम्म जोड्यो भने चाहिँ कति आउँदो रहेछ, 64 आउँदो रहेछ भन्ने कुरा फर्मुलाबाट पत्ता लगाउन सकिन्छ। तपाईँको साथीले भन्नुभएको थियो फर्मुलाबाट के गर्ने भनेर। हामी पुग्नु छ 70, 70 भन्दा तल स्क्वायर नम्बर खोज्ने एउटा, किनकि फर्मुला हुन्छ एन स्क्वायर, बिजोर सङ्ख्याहरूलाई जोड्दाखेरि बिजोर सङ्ख्याको फर्मुला एन स्क्वायर तपाईँलाई थाहा छ भने कुन सङ्ख्याको स्क्वायर गर्दा चाहिँ 70को नजिक हुन्छ भन्दा 8को स्क्वायर 64। अब हेर्नुहोस्, 8 भनेपछि त 8 त भयो, 8 भनेको चाहिँ आठौँ बिजोर सङ्ख्या भनेको, फेरि 8 जोडिदिनु होला र बर्बाद हुन्छ फेरि, त्यो चाहिँ ध्यान दिनु पर्यो। सो आठौँ बिजोर सङ्ख्या भनेको 15 हो, भनेपछि 15सम्म जोड्यो भने 64 भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, अथवा जोड्दै जाँदा पनि हुन्छ। 15सम्म जोड्दा 64 हुन्छ। अब कतिको पालो भन्नुहोस् त? अब 17को पालो। 17को पालो हो भने के हुनु पर्यो? 1 देखि 17सम्म आउनु पर्यो। A B C D E F G H I J K L M N O P Q यहाँसम्म पुग्ने। अब त्यसमा हामीलाई 70 चाहिएको हुनाले 64सम्म भइसक्यो। 65 66 67 68 69 70 नम्बरमा एफ भन्ने अक्षर पर्छ भनेर यसरी भन्न सकिन्छ। ल, अब कतिको बुझियो कुराकानी? केही कन्फ्युजन छ, नबुझेको के छ भन्नुहोस्। यो कुरा बुझिन सर भन्नुहोस्, मजाले भनिदिन्छु म। यो इम्पोर्टेन्ट टपिक भनौँ न, इम्पोर्टेन्ट पनि छ, तपाईँलाई अलिकति गाह्रो पनि लाग्न सक्छ, कहिल्यै नबुझेको कुरा पनि हुनसक्छ। त्यो भएको हुनाले पनि यसलाई एकदम राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने त्यति धेरै नसकिने खालको गाह्रो चाहिँ छैन भनेर अब तपाईँहरूले त्यो चाहिँ बुझ्नु पर्यो। एड गरेको त जोड्दै जानुहोस्, गाह्रो भयो भने फर्मुलाबाट गरे पनि भयो। जोड्दै जाँदाखेरि 1 3 4 5 जोडे 9 7 16 16 9 25 11 36 13 49 15 जोडे 64, जोड्दै जाने 70को नजिक पुग्यो है। 64 प्लस 6 गर्दा डाइरेक्टमा हुन्छ किन नहुने, मजाले हुन्छ। हुन्छ, सिरिजको स्ट्रक्चर बुझियो भने आधी कुरा त त्यही सिरिजको स्ट्रक्चर बुझ्नैमा जान्छ नि। अहिले त भयो सर, तर लागिरहेको छ पछि बिर्सिहाल्छु। अब त्यस्तो गर्नु त भएन नि त। आठको डबल गर्ने, डबल गर्दा आधी एक माइनस गर्ने जोरमा, बिजोरमा, जोरमा चाहिँ डबल गरेर थाहा हुन्छ है। ओके, अरू केही भन्नुहोस् त? अझै गराउँछु म, don't worry, अझै प्र्याक्टिस गराउँछु, अझै बाँकी छ इक्जाम्पलहरू। ल एउटा हेरौँ है त, एउटा हेरौँ। ए ए मात्र राखौँ, A A A B A B A sorry A A भयो एउटा, एउटा ए बी ए बी भयो, A B C A B C. 60औं अक्षर के हुन्छ भनेर चाहियो। अब हेर्नुहोस्, जसरी गर्दा नि हुन्छ राजेश है, बिना फर्मुला ओके, फर्मुला ओके। अब हजारौँ सोध्यो भने चाहिँ फर्मुला चाहियो, हजारसम्म सोधेन भने त्यो फर्मुलाबाट जानुभन्दा 100सम्म सोध्यो भने चाहिँ फर्मुलाबाट जानुभन्दा जोडेर जाने रिकमेन्ड गर्छु म चाहिँ। अब तपाईँलाई जुन तरिकाले बेटर लाग्छ त्यो त तपाईँले आफ्नो तरिका युज गर्न सक्नुभयो। अब यो प्रश्नमा बुझ्ने प्रयास गरौँ हामीले के दिएको होला भनेर। सिरिज कसरी आएको छ त्यो बुझ्नु पर्यो हामीले। ल ट्राई गर्नुहोस् त, पहिला सिरिज ब्रेक गर्नुहोस् अनि त्यसपछि के हुँदो रहेछ भन्नुहोस्।
ल सिरिज हेरौँ अब है त। सिरिज हेरौँ अब के छ भनेर। यसमा ए दुईटा दियो अनि एबी एबी दियो, एबिसी एबिसी दियो। भनेपछि अब हेर्नुहोस् त, 2 अक्षर, 4 अक्षर, 6 अक्षर, अब 8 आउला हो, त्यसपछि 10 आउला, 12, 14, 16 हुँदै जान्छ जोड सङ्ख्याहरूको क्रममा। अब यसरी जाँदा 60 पुग्नु छ हामीलाई, 60 भन्दा तलै रोकिनुपर्छ। 2 4 जोड्दै जानु सजिलो हुन्छ है। 4 2 6, 6 12, 12 8 20, 10 30, 30 12 42, 42 र 14ले जोड्यो भने 56 हुन्छ। मतलब 14 सम्म जोड्दा, 14 सम्म जोड्दा 56 हुन्छ। अब 56 हुन्छ भन्ने पालो कतिको? अब पालो कतिको? 15 भन्न पाइएन है। अब पालो 16 को, अब पालो 16 को। 16 भन्यो भने अब 16लाई बुझौँ पहिला, 16लाई बुझौँ ल। 16 भन्यो भने कसरी आउने भन्नुहोस् त। अब 16 भन्यो भने त्यहाँ दिएको मध्येलाई यसलाई हेरौँ त, ठुलोलाई। 6 भन्यो भने के गरेको छ? 3टा क्यापिटल लेटर, 3टा स्मल लेटर आदि आदि गरेको छ। 4 भन्यो भने 2टा क्यापिटल लेटर, 2टा स्मल लेटर। भनेपछि 16 भनेको छ भने 16मा के गर्नु पर्यो? 8वटा क्यापिटल लेटर, 8वटा स्मल लेटर गर्नुपर्छ। यो कुरा ध्यानमा राख्नुहोस्। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, यदि 4 भन्यो भने 2टा क्यापिटल 2टा स्मल, 6 भन्यो भने 3 क्यापिटल 3 स्मल, 8 भन्यो भने 4 क्यापिटल 4 स्मल, 16 भनेको हुनाले 8वटा क्यापिटल 8वटा small. A B C D E F G H, A B C D E F G H, यसरी आउनुपर्छ। अब आउने यस्तो हुनुपर्छ, हेर्नुहोस् त, यस्तो हुनुपर्छ अब आउने सिरिज। भनेपछि यो बेलामा हामीलाई सोधेको छ 60औं, 56मा पुगिसक्यौँ, 57 58 59 60, 60 नम्बरमा क्यापिटल डी। अब मानौ यो बेलामा तपाईँले सिरिज नबुझेको भए चाहिँ 70 सोधेको भए चाहिँ तपाईँलाई गाह्रो हुन्छ। अब मानौ 70 सोधेको भए हेर्नुहोस् त, अथवा 65 सोधेको भए 61 62 63 64 65, 65 नम्बरमा स्मल ए पर्दो रहेछ। सबै जोड्दै जानुहोस् त एकचोटि। यहाँबाट हेर्नुहोस्, 14सम्म जोड्यो भने 56 हो, 14सम्म जोड्यो भने 56। अब त्यसपछि हामीलाई अब भन्दा पछाडि हामी जानु छ 15 के अरे 16 जोड्ने पालो, 18 जोड्ने पालो, त्यसरी पालै पालो आउँछ। हामीलाई 56बाट 60मा मात्रै पुग्न सजिलो भयो, तर त्यति मात्रै नबुझ्नुहोस्, यो सिरिजको प्याटर्न पनि बुझ्नु पर्यो। ल अब तपाईँहरूको पालो, कन्फ्युजन लागेको केही छ सोध्नुहोस्, कसैलाई गाह्रो भएको छ हात उठाउनुहोस्, ह्यान्ड रेज गर्ने अप्सन छ, म अनम्युट पनि गरिदिन्छु, किनकि यो गाह्रो लागिरहेको हुनसक्छ। ह्यान्ड रेज गर्नुभयो भने म अनम्युटसम्म गरिदिन्छु, अनि त्यसपछि you can ask your question. केही डाउट्सहरू लागेछ, कन्फ्युजन लागेछ भने सोध्न सक्नुहुन्छ। फर्मुला भनेको यस्तो हुन्छ, 14सम्म जोड्दा 48 मात्र हुँदैन, राम्रोसँग गरौँ है। यस्तो हुन्छ, फर्मुला भनेको जोड सङ्ख्या हो। यो जोड सङ्ख्याको छुट्टै फर्मुला हुन्छ, बिजोरको छुट्टै हुन्छ, सबै याद गर्नु पर्यो। अब फर्मुलाबाट हो भने जोड सङ्ख्याको फर्मुला भनेको n into n plus 1 हुन्छ। अब राखेर हेरौँ, जस्तो 7 राख्यो भने 7 इन्टु 7 प्लस 1 8, 7 8 56। सो n equal to 7 भयो भने अब सम जोड्दाखेरि कति हुन्छ? 7 इन्टु 8 56 हुन्छ। यति कुरा बुझ्ने हो। सो सातौँ जोड सङ्ख्या भनेको 14 हो भनेर बुझ्नु पर्यो हामीले। 14सम्म जोड्दा 56 हुन्छ फर्मुलाबाट। यस्तो यो चाहिँ जोड सङ्ख्याको, बिजोरको छुट्टै फर्मुला, जोरको छुट्टै फर्मुला, नेचुरल नम्बरको छुट्टै फर्मुला, सबै याद गर्नु पर्यो है। र अहिलेको सिरिज ए दुईटा, यो सिरिज सुरुमा रामु हेर्नुहोस् है, रामुले हेर्नुहोस् अब यहाँनिर यो गरेको मिलेको छ कि छैन हेरौँ है। यो गरेको एबी एबी एबिसी एबिसी जुन गरेको छ, यो गरेको बुझ्नु पर्यो सुरुमा। र यो भनेको 2 4 6 8 10 12 को प्याटर्नमा आइरहेछ भने 14सम्म जोड्दा 56 हुन्छ भनेर बुझ्नु पर्यो। 14सम्म जोड्दा 56 भयो। अब पालो 16 को हो, 16 को पालो हो भने 16लाई चाहिँ बुझ्नु पर्यो। 16लाई कसरी बुझ्ने?
4 भनेको एबी एबी, 6 भनेको एबिसी एबिसी, यसरी मतलब आदि आदि क्यापिटल आदि स्मल आएको छ भने त्यो बेलामा के गर्ने, अब 16 भन्यो भने आदि 8वटा क्यापिटल लेटर र 8वटा स्मल लेटर आउनुपर्छ। हामी अघि कहाँसम्म पुग्यौँ? हामी पुग्यौँ 48 से 56 सम्म। अब यहाँ 57बाट सुरु गर्ने, 58 59 60 नम्बरमा डी भनेर यसरी भन्ने। ठिक छ। अब अर्को एउटा इक्जाम्पल हेरौँ अझै। यसमा चाहिँ 16औं अक्षर भनेर बुझ्नु भएन कि, त्यही त हो बुझ्नुपर्ने कुरा नै, एउटा प्याटर्न, एउटा यो 16को अर्थ। 16को अर्थ फेरि एदेखि पीसम्म भन्न थाल्यो भने चाहिँ त्यो काम भएन। 16को अर्थ बुझ्नलाई यहाँ दिएको मध्येको सबभन्दा ठुलोलाई हेर्ने। 6को अर्थ के हो? 1देखि 6सम्म हो? होइन। 16को अर्थ पनि त्यस्तो होइन। 6को अर्थ जे छ 16को अर्थ पनि त्यही हुन्छ। ओके, ठिक छ। अब 7 कसरी, यो त हामी आफैले राखेको, चेक गरेर राख्ने हो, यो यतातिर जानु पर्दैन, हामी जोड्दै गयो भने सजिलो हुन्छ। 7 भनेको चाहिँ 7 राख्दा 7 8 56 भयो, 6 राखेको भए 6 7 42 हुन्थ्यो। चेक गर्नलाई राखेको हो 7 चाहिँ है, 7 चाहिँ हामीले चेक गर्न राखेको हो। अब त्यसको ठाउँमा 9 राखेको भए 9 इन्टु 10 गर्दा 90 हुन्थ्यो, हामीलाई चाहिएको सङ्ख्याभन्दा माथि गयो, त्यो चाहिएन। त्यो भएको हुनाले हामीले यसरी बुझ्नु पर्यो है। ल अब अर्को एउटा इक्जाम्पल हेरौँ यसैमा। अब A one A B, sorry A one A B two B, A one A B two B C B C. ल एउटा यो प्रश्न हेरौँ। एक्जाममा यति गर्न भ्याइन्छ त? अब यस्तो हो नि त, अहिले मैले पढाए जसरी इक्जाममा त गरिन्न नि त। अहिले पढाएको कुरालाई यति प्र्याक्टिस गर्नु पर्यो कि हामी स्पिड यति छिटो आउनु पर्यो कि। अब मैले त एकछिनमा गरिदिइहाल्छु नि, मैले छिटो गरिदिएर भएन है। श्याम अघिको क्वेसन पाउन ल, अघिको क्वेसन के थियो श्यामको, मैले त्यो माथि गइहालेँ, म फेरि त्यो अब यो पछि त्यो क्वेसन सल्भ गरिदिन्छु है। ल यो हेर्नुहोस् त, अब यो सिरिज कस्तो खालको होला। ल यो माथिको प्रश्नलाई हेर्नुहोस्, सुरुमा तपाईँले प्याटर्न छुट्याउनु पर्यो। फर्स्ट कन्डिसन भनेको प्याटर्न छुट्याउनुहोस्, कस्तो प्रश्न हो भनेर छुट्याउनुहोस्। यसमा तपाईँले हेर्नुभयो भने यो क्यापिटल एबाट सुरु भएको अर्को क्यापिटल ए आएपछि छुट्याउँदै जानुहोस्, फेरि अर्को ए आएपछि छुट्याउँदै जानुहोस्। भनेपछि सिरिज बुझौँ अब, ए वान ए, त्यसपछि A one A B two B, त्यसपछि A one A B two B C three C, यसरी सिरिज बढेको छ। ल हेर्नुहोस्, यसरी सिरिज बढेको छ भने अब के गर्ने त हामी? अब ध्यान दिनुहोस्, यसरी बढेको छ भने प्याटर्न पत्ता लगाउँ। यो 3वटा, 6वटा, 9वटा, अनि त्यसपछि 12वटा, 15वटा, 18वटा, 21वटा, यसरी हुँदै जाने होइन। अब 3 3ले बढ्दै गएको छ नि त, 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 हुँदै जान्छ र हामी पुग्नु छ 70मा। 70 पुग्नु छ भने जोड्दै जानुहोस् त, 3 प्लस 6 9, 9 प्लस 9 18, 18 12 30, 30 15 45, 45 र 18ले 63 भयो। 18सम्म जोड्दा कति भयो? 63 भयो। अब पालो कतिको भनौँ त? अब पालो 21को। 18 पछि कसको पालो? 21को पालो। अब हेर्नुहोस् है त, अब 21 भनेको कस्तो हुनुपर्छ हेरौँ त। 21 भनेको कस्तो हुनुपर्छ माथिबाट हेरौँ। 21 भनेको अब यही सिरिज कन्टिन्यू भयो भने A1 A B2 B C3 C हुँदै 21वटा आउने हो भने अब हेरौँ A1 A B2 B C3 C D4 D E5 E F6 F 18 भयो अनि G7 G, यसरी आउने हो 21वटा। यो प्याटर्न फलो गर्नु पर्यो। लास्टमा आएको प्याटर्न 9 भनेको कुन हो? 9लाई हेर्दा पहिलो अक्षर, दोस्रो अक्षर र तेस्रो अक्षरसम्म आछ भने यो अनुसार जान्नु पर्यो है। अब यसपछि हेर्नुहोस्, यस्तो भयो भने अब के गर्ने त? यो बेलामा हामी अघिसम्म 63मा छौँ, 64, 65, 66, 67, 68, 69, 70 नम्बरमा क्यापिटल सी, क्यापिटल सी पर्दो रहेछ भनेर यसरी भन्न सकिन्छ। 1 2 3 पनि हिसाब हुन्छ नि, हुनु पर्यो नि। 1 2 3 नै काउन्ट हो, सबै काउन्ट हुन्छ यसमा। 1 2 3 यो अङ्क अक्षर सबै काउन्ट गर्ने हो हामीले। यस्तो आयो भने अहिलेको अवस्थामा क्यापिटल सी आयो, फेरि त्यहाँ 3 आउन पनि सक्थ्यो। जस्तो मान 71 भनेको भए 3 हुन्थ्यो, 75 भनेको भए 72 73 74 भनेको भए 4 हुन्थ्यो। त्यसरी अक्षरलाई पनि अङ्कलाई पनि दुवैलाई काउन्ट गर्नुपर्छ। ल अब तपाईँहरूलाई लागेको डाउट्सहरू जे जे छ भन्नुहोस्। प्याटर्न छुट्याउन मजाले आएन, ल ठिक छ, त्यसको बारेमा म एकछिन भनिहाल्छु। फर्स्टको A1 A जोड्नु परेन क्या, तपाईँले यसरी बुझ्नुहोस् न। हरेक पटकमा के ध्यान दिनु पर्यो भने पहिलो पटकमा A1 A आयो, दोस्रो पटकमा ए र बी आयो, तेस्रो पटकमा एबिसी आयो, चौथो पटकमा एबिसिडी आउनु पर्यो, पाँचौँ पटकमा एबिसिडिई आउनु पर्यो, छैटौँ पटकमा एबिसिडिइएफ आउनु पर्यो, त्यसरी जानु पर्यो। ठिक छ। अब आइफोन नाम पनि महँगो रहेछ, कहाँ फर्मुला गर्ने अब यसमा? फर्मुला त्यही भएर भनेको क्या, फर्मुला नगर्नुहोस् भनेर। अब यसमा कहाँ 3 6 9लाई जोड्ने फर्मुला बनाउने, सिरिजको फर्मुला युज गर्नुपर्छ। त्यही नेचुरल नम्बरको फर्मुला युज गर्नुहोस्, 3 कमन लेखिदिनुहोस्। त्यसरी गर्दा झन् गाह्रो हुन्छ क्या फर्मुला युज गर्नु। 3 3को फर्मुला, सरी 3 3ले बढ्दै गएको फर्मुला भनेको 3 कमन लिनुभयो भने 3 कमन लिएपछि 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 यसरी हुँदै जान्छ। 6सम्म जोड्यो भने कति भयो? 21 भयो, 21 3 63, 63 पुग्यो। त्यसरी जान सकिन्छ 6सम्म। तर 6 भनेको के हो त्यो बुझ्नु पर्यो हामीले। ल अब के छ अरू डाउट? बोल्नै मन लागेको छ भने म बोल्न मिलाइदिन्छु है। फर्मुला भन्दा गन्नै छिटो हो। हेर्नुहोस्, फर्मुला त्यो बुझ्दाखेरिको समयमा हामीले अरू कुरा बुझेर हुन्छ। अब प्याटर्न छुट्याउन के गर्ने एकचोटि फेरि हेर्नुहोस्। प्याटर्न छुट्याउँदाखेरि हामीले क्लियरली बुझ्नु पर्यो। मैले अगाडि भनेको कुरा अहिले आएको छ A1 A, A1 A, B2 B, A1 A, B2 B, C3 C यसरी आउँछ भने प्याटर्न छुट्याउँदा तपाईँले हेर्नु पर्यो प्याटर्न कसरी हुन्छ भन्दा पहिलो अक्षर यदि हेर्ने त्यही अक्षर दोहोरिएको छ भने त्यहाँबाट प्याटर्न छुट्याउन सकियो। एउटा मिल्छ कि मिल्दैन त्यसरी हेर्दा त्यो चाहिँ विचार गर्नु पर्यो। फेरि त्यही 100% भन्न खोज्या होइन। यहाँ जानुहोस् A1 A, फेरि यहाँ A1 A B2 B, यहाँ हेऱ्यो A1 A B2 B C3 C, pattern मिल्यो भने त्यही प्याटर्न भ्यालिड गराउने है। अब अहिले यहाँनिर एकजना तपाईँको साथीले अहिले यो नासुमा सोधेको प्रश्न हो मलाई लाग्छ 2078 सालमा, र यो प्याटर्न कसरी छुट्याउने त? अब तपाईँको अगाडि क्वेसन आइसक्यो, ल हेर्नुहोस् त अब के हुन्छ होला। रिपिट भएको सङ्ख्यालाई, रिपिट भएको अक्षरलाई हेर्नुहोस्। अब प्याटर्न छुट्याउने प्रयास गरौँ। त्यसमा तपाईँले अलिकति ट्रिक आफूले पनि प्रयोग गर्नु पर्यो, त्यस्तो फर्मुला भनेर केही छैन। त्यसमा कसरी दिएको हो यो क्वेसन हेरौँ। यसमा प्याटर्न अब हेर्नुहोस्, एबिसी बिसिडी सिडिई डिइएफ मिलिहाल्यो नि प्याटर्न। एबिसी बिसिडी सिडिई डिइएफ यसरी आछ भने हरेक पटक तिनटा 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 आएको छ र हरेक पटकमा पहिलो अक्षर सर्दै सर्दै गएको छ भने अब यस्तो बेलामा के हुनुपर्छ भनेर हेरौँ। 3 अक्षर इन्टु 9 पटक गर्यो भने कहाँ पुग्छौँ हामी? यो भनेको 27मा पुग्छ। 30मा नपुगौँ अहिलेलाई, 30मा पुग्दा कन्फ्युजन लाग्ला तपाईँहरूलाई, 30 भन्दा थोरै तल बसौँ हामी, रोक्यौँ एकपटक। अब 27मा पुग्यो। अब दसौँ, अब पालो दसौँ, अब पालो दसौँ। अब 10 भनेको के हुनुपर्छ हेर्नुहोस् त। अब ध्यान दिनुहोस्, 10लाई बुझ्नुहोस्। अब 1 भनेको एबिसी, 2 भनेको बिसिडी दोस्रोबाट सुरु हुने, 3 भनेको तेस्रोबाट सुरु हुने, 4 भनेको चौथोबाट सुरु हुने भने 10 भनेको दसौँबाट सुरु हुने जेकेएल आउनु पर्यो, तिनवटा अक्षर यसरी। यही हो बुझ्ने कुरा भनेकै 10को अर्थ बुझ्नु पर्यो। ल हेर्नुहोस्, 10को अर्थ के हो हेर्नुहोस् है फेरि एकचोटि। अब यो पहिलो पटक आएको जुन अर्थ छ यसको अर्थ भनेको एबिसी भयो, पहिलो अक्षर अनि त्यसपछिको दुईटा। दोस्रो पटक 3 आउँदा बिसिडी, बीबाट सुरु भयो, दोस्रो अक्षरबाट सुरु भयो अनि दुईटा आयो। तेस्रो पटक सी आयो, त्यसको दुईटा अक्षर पछाडिको आयो। चौथो पटक डी आयो, त्यसको दुईटा अक्षर। अब दसौँ पटक भन्यो भने दसौँ अक्षर आउनु पर्यो जे, अनि त्योभन्दा पछाडिको दुईटा अक्षर जेकेएल आउनु पर्यो। यसरी आउँदा 30 नम्बरमा के भयो, यल पर्यो भनेर यसरी भन्न सकिन्छ। ल हेर्नुहोस् अब कुराकानी। अब ठिक छ श्याम, अरू साथीहरूले पनि भन्नुहोस् के छ, कन्डिसन बुझ्नुभयो होला पक्कै पनि, यो कन्डिसन ध्यानमा राख्नु पर्यो है। नासुमा 78 सालमा आएको हो यो, नायब सुब्बामा 2078 सालमा आएको प्रश्न। अस्ति तपाईँलाई मैले बुधबार इक्जाममा सबै त्यही क्वेसन राखिदिएको हो। अस्तिको जुन तपाईँको बुधबार इक्जाम भएको छ नि, तपाईँहरूलाई झुक्काएर भनौँ कि के हो, अब सबै कस्तो गर्नु हुँदो रहेछ। नायब सुब्बामा जे सोधेको त्यही, चित्र चाहिँ फरक थियो, बाँकी सबै जस्ताको तस्तै क्वेसन राख्थ्यो है। अब एकचोटि फेरि शनिबारको परीक्षालाई पनि विचार गरौँला, त्यही अनुसार शनिबारको परीक्षामा पनि हेरौँ। अब मैले पाएको समय सकियो, तपाईँहरूको पनि आजको यो टपिक कम्प्लिट भयो। अब हामी भोलि अर्को टपिक, अर्को टाइपको प्रश्न, यो खालको प्रश्नमा जान्छौँ। यस्तो खालको प्रश्नमा यो कन्टिन्युअस प्याटर्नको बारेमा चाहिँ हामी कुरा गर्छौँ। आजको सेसनमा चाहिँ मैले गर्ने कुराहरू सकिए। स्याटरडे त इक्जाम फिजिकल अनलाइन दुवै हुन्छ, इक्जाम त फिजिकल अनलाइन दुवै हुन्छ, तर योपालि त्यो ऊ चाहिँ त्यो कन्टेस्टवाला जुन छ, अब प्राइजवाला चाहिँ त्यो चाहिँ फिजिकल मात्रै हुन्छ। अनलाइनमा त्यस्तो गर्न थाल्यो भने अनलाइनमा त घोटाला गरिदिइहाल्छन् साथीहरूले, के गर्नु, गाह्रो छ नि है। ल आजलाई यति नै, बाँकी कुराहरू हाम्रो भोलिको सेसनमा है त। ल good night everyone and see you all tomorrow.
ल सुरु गरौँ त।
गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सधैँ चाहिँ म उपस्थित भइसकेको छु तपाईहरुमा खरिदार द्वितीय पत्रको कक्षा लिएर। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। If clear छ भने हामी आजको कक्षालाई अगाडि बढाउनेछौँ। राधे राधे सर भन्नुभएको छ। ल सबैलाई एकमुष्टमा गुड इभिनिङ, नमस्ते एन्ड स्वागत गरे साथीहरू। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। If clear छ भने चाहिँ अगाडि। ल नमस्ते है, नमस्ते। ल ठिक छ सर भन्नुभएको छ। ल ल ल क्लियर छ भन्नुभयो ज्ञानुजीले, ममताजीले। ल मैले सुरु गरेँ है। दिपाजीले पनि क्लियर छ भन्नुभयो। ल ल ल ल पङ्कजजीले। ल अब मेरो कुरा सुन्नुहोस् है। हिजो हामीले चाहिँ सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा गऱ्यौँ। अब आज चाहिँ मैले पत्र व्यवहारको बारेमा त्यो गरिसकेँ। पत्रका चाहिँ पत्र के अरे प्रकारहरूदेखि लिएर धेरै कुराहरू हामीले पढिसकेपछि आज म दर्ता चलानीतिर छिर्छु है। दर्ता र चलानीतिर, दर्ता, चलानी, पत्र व्यवहार अति आवश्यक कुराहरू कार्यालय सञ्चालन गर्नका लागि है। दर्ता र चलानी। ल दर्ता भने मैले है, अब दर्ता भनेको के, चलानी भनेको के, यसको बारेमा तपाईँ हामीले डिटेल रूपमा बुझ्नुपर्ने हुन्छ। ल दर्ता भनेको के र चलानी भनेको के, अब मेरो कुरा सुन्नुहोस् है। दर्ता, ल दर्ता भनेको चाहिँ के भन्दाखेरि जस्तो कार्यालयमा अन्य कार्यालय, निकाय वा चाहिँ कुनै व्यक्तिबाट प्राप्त हुन आएका चिठी पत्र तथा विभिन्न सूचनाजन्य सामग्रीहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। के भने मैले? दर्ता भनेको कार्यालयमा अन्य कार्यालय, निकाय वा कुनै व्यक्तिबाट प्राप्त हुन आएका चिठी पत्र, विभिन्न प्रतिवेदनहरू, सूचनाजन्य सामग्रीहरूको प्रारम्भिक अभिलेख राख्ने कार्य हो। प्रारम्भिक अभिलेख राख्ने कार्य हो, अरू केही पनि होइन। त्यसपछि अर्को बुलेटमा तपाईँहरू के भन्न सक्नुहुन्छ भने यसलाई है, यसले कार्यालयमा कार्यको उठान गरी चाहिँ कार्यालयलाई अर्थात् कर्मचारीहरूलाई चलायमान बनाउने भएकोले यसलाई चाहिँ कार्यालयको रक्त सञ्चार भनेर भन्ने गरिन्छ भनेर भन्छ है। दोस्रो बुलेटमा के भने मैले? यसलाई कार्यालयको रक्त सञ्चार भन्ने गरिन्छ। किन भन्ने गरिन्छ भन्दाखेरि यसले चाहिँ अभिलेख भनेको अब के भनौँ तपाईँलाई म है, रेकर्ड राख्ने है। अभिलेख राख्नु भनेको रेकर्ड राख्नु। त्यसलाई के गरेर राख्ने, त्यसको सबै यो यति यो मितिमा आयो, यहाँबाट आयो, यो विषयको थियो, यसले बुझ्यो, यहाँ गयो भनेर जुन रेकर्ड राख्ने काम गरिन्छ त्यसलाई के भनिन्छ? अभिलेख राख्ने।